स्वागत छ फेरि पनि सबैलाई भ्लगमा। कुमार दाई दोस्त अनि म छु। यो चाहिँ टक्क हिउँ आएको वातावरण हो, सेताम्मे छ आज कोरियामा। देशभर यसरी हिमपात भइरहेको छ, भारी हिमपात। फोक्सल हैन, फोक्सल 때문에 생활하기가 힘든다고 얘기 들었어요. 오, कहाँ हो तेरिका। ओहो, हिउँले खतमै बनायो। अह, यति हिँड्दा पनि ओहो। त्यहाँदेखि यता निस्किँदाखेरि अर्को ढोकाबाट यतापट्टिको ढोकामा आउँदाखेरि यति धेरै गाह्रो छ।
ल हाम्रो काम यस्तो छ कि काम भनेको यस्तो हो क्या, यस्तो यसै 3 लाख कहाँ पाउँछ त हो गोर्खेहरूले? यस्तो काम गरेर पो 3 लाख आउने हो त नि। अनि ल यी यहाँ तलदेखि जानुपर्छ, यहाँ छिगे छाने, यहाँ भुइँ यहाँ छ। ल यी यहाँबाट छिगे छाने माथि चढाएर आमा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  छार्यो सयो, छार्यो सयो।
अहिले काम सकिसकेपछि फर्किँदै गरेको अवस्था हो।
यस्तो अडिटरहरू कस्तो आउँछ नि।
ओ दाइ के गर्दै हो?
ए हिउँमा खेल्दै भयो यार।
हो, आइफोन 16 देखाएको हो क्या? खै देखाउनु न, हेरौँ ब्याक साइडबाट। हो ल खिच्यो, दामी आयो है।
खिचिदिन्छु है। ए चोक जाऊ उतातिर बस्नु, उतातिर
कसरी बस्नु त, खिचौँ न त आइफोन 16बाट।
जस्तो दामी। मैले मिलाएँ नि भाइ यसमा
ल ल भयो,
एकदम
दामी फोटो आयो होला भन्ने अनुमान छ।
अनुमान त होइन,
ए हेरौँ त, आमा हे के हो यस्तो? हाम्रो कम्पनी हो र यो? होइन नि, हामीले काम गर्ने कम्पनी त होइन यो, अर्कै देखे है।
यस्तो होइन, अर्कै देखेको छु नि हो यस्तो
कुन ठाउँमा आइपुग्यो भन्ने जस्तो भइसक्यो।
स्वर्गमै आए जस्तो कि।
स्वर्गभन्दा कम छैन नि कोरिया, यस्तो दामी ठाउँमा होइन। हामी त्यसै आइएछ होइन दाइ।
निस्किन्छ गाडी
अब यो गाडीमा कसरी र 81।
स्वर्ग जस्तो देखेँ कि होइन बाटो त्यो यार।
ओहो दामी भयो देखेँ रहेछ है। र 81को हिमपातले गर्दाखेरि चाहिँ बिहान जाँदाखेरि काममा जाँदाखेरि यो केही पनि परिरहेको थिएन, अलिअलि पानी परिरहेको थियो। अहिले फर्किँदाखेरि यति बाक्लो हिउँ, खुट्टाको हालत पनि यस्तो भइरहेको, हिउँ बोकेर हिँडिरहेको छ खुट्टाले है। अब के गर्नु, ठिकै छ। यसरी दिनभरि अब चिसोमा काम गरियो, अहिले आएर चाहिँ गाह्रो भयो भन्दै अब हस् त, नमस्ते, जय नेपाल, फेरि भेटौँला।